म पत्रकार साथीहरू मार्फत म एउटा के म आग्रह गर्न गइराखेको छु भने मैले नेपालमा यो 40 वर्षसम्म एउटा राजनीतिमा सक्रिय ढङ्गले मैले काम गर्दै आएँ। मेरो सुरुको चेतना 32-33 सालको चेतना एउटा गणतान्त्रिक चेतना मात्रै थियो। म काङ्ग्रेस कम्युनिस्ट केही पनि चिन्दैन थिएँ र नेपालमा राजतन्त्र ठिक छैन, यो अन्त्य हुनुपर्छ भन्ने मात्रै मेरो चेतना थियो। त्यही चेतनाबाट मैले विद्यार्थी आफैले चण्डीगढमा पढ्दा विद्यार्थी सङ्गठन बनाएर जुन चाहिँ एउटा राजनीति सुरु गरेको थिएँ र पछि अखिल भारत नेपाली विद्यार्थी सङ्घ हुँदै र पछि काङ्ग्रेस कम्युनिस्ट सबैसँग सहकार्य गर्दै अन्त्यमा कम्युनिस्ट पार्टीमा आबद्ध भएर फेरि त्यहाँबाट माओवादी हुँदै 10 वर्ष जनयुद्ध हुँदै र अहिले यो लोकतान्त्रिक गणतन्त्र संस्कार गर्ने र संविधान सभाबाट संविधान बनाउने खण्डसम्म मैले त्यो राजनीतिक यात्रा गरेँ। तर यहाँ आइसकेपछि अब नेपालले एउटा युग र एउटा चरण पुरा गरेको छ। नेपाली समाजको चाहिँ विकासको अब अर्को नयाँ युग अगाडि बढ्दैछ। त्यो भनेको चाहिँ लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर आर्थिक विकास र समृद्धि हुँदै त्यसको जगमा समाजवादको दिशामा जाने अबको चाहिँ नयाँ युग हुन्छ। त्यसैको निम्ति पार्टीहरू भनेका चाहिँ साधन हुन्, ती साध्य होइनन्। साध्य भनेको जनताको समृद्धि खुसहाली हो, तर पार्टी भनेको एउटा साधन हो, हतियार मात्रै हो। जस्तै कुनै कालखण्डमा एउटा हतियार बनाइन्छ, एउटा तरकारी काट्नुको निम्ति चक्कु बन्छ भने खसी काट्नु पर्यो भने चक्कुले हुँदैन, खुकुरी चाहिन्छ। त्यसैले पार्टी पनि एउटा युगमा आवश्यकता अनुसार बनेको पार्टी अर्को युगको निम्ति नयाँ ढङ्गको पार्टी चाहिँ आवश्यक पर्ने हुन्छ। त्यसले यसै क्रममा एउटा पुरानो सामन्ती राज्य व्यवस्था, राजतन्त्रात्मक राज्य व्यवस्था, एकात्मक राज्य व्यवस्थालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउनको निम्ति अथवा पुँजीवादी क्रान्ति सम्पन्न गर्नको निम्ति हामीले जुन पार्टी हामीले बनायौँ र जसलाई चाहिँ हामीले पहिले एकीकृत नेकपा माओवादीको रूपमा पछिल्लो चरणमा यो आइपुग्यो। अब यसले एउटा कालखण्डको काम पुरा गर्यो। अब नयाँ युगको निम्ति अब हामीले त्यो पुरानो पार्टीले अब पुग्दैन, नयाँ ढङ्गले एउटा नयाँ पार्टी निर्माण गरेर नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ सङ्गठन, नयाँ नेतृत्व, नयाँ शैली सहितको नयाँ ढङ्गले पार्टीलाई फेरि पुनर्निर्माण, नवनिर्माण अब गरेर जानुपर्छ। र हिजोको जुन माओवादी आन्दोलन हो, यहाँसम्म आइपुग्दा धेरै टुक्रामा अब विभाजित बनि पनि सकेको छ। फेरि नयाँ नयाँ शक्तिहरू बाहिर आइ पनि सकेका छन्। थुप्रै नयाँ युवा पुस्ता 62 साल पछिको चाहिँ 10-12 वर्षमा हिजोका सामान्य कुनै पनि पार्टीमा नलागेको नयाँ युवा पुस्ता पनि अहिले अगाडि आइसकेको छ। यो सन्दर्भमा हेरेर हामीले फेरि एउटा नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने अब आवश्यकता छ। त्यसै भएको हुनाले मैले केही समयदेखि अब पार्टीहरू पनि आफूलाई नयाँ ढङ्गले रूपान्तरण गरेर जानुपर्छ भन्ने कुरा आइराखेको भन्ने आएको थिएँ। अब संविधान सभाबाट एउटा चरण पुरा भइसकेको सन्दर्भमा मैले अब त्यसमा के गर्न सक्छु, सबैसँग व्यापक छलफल गर्ने आशयले आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु। र मैले यो जानकारी मैले माओवादी पार्टीका अध्यक्ष प्रधानलाई पनि गराइसकेको छु। र मैले अब यो आज पछि म अब बिल्कुल स्वतन्त्र एउटा नागरिक मात्रै बनेको छु। म कुनै पार्टीको अब सदस्य छैन र यसको अर्थ अब के गर्ने भन्ने विषयमा मेरो पुरै खाका मेरो दिमागमा त छैन, तर मैले खुला आफ्नो दिमाग चाहिँ राखेको छु र सबै विचार मिल्ने, सबै पक्षहरूसँग सबैसँग एकचोटि पार्टी, पहिलेका पार्टीभित्र रहेका, पार्टी बाहिर रहेका, अन्य पार्टीमा रहेका, कुनै पनि पार्टीमा नरहेका सबैसँग सरसल्लाह गरेर कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ त्यो ढङ्गले चाहिँ मैले आफूलाई प्रस्तुत गर्ने चाहिँ सोच बनाएको छु। र त्यसै भएको हुनाले यसको साथसाथै फेरि एउटा पार्टीबाट म निर्वाचित गोर्खा क्षेत्र नम्बर 1बाट ए माओवादी पार्टीको तर्फबाट म विजयी, सबभन्दा ठुलो मार्जिनबाट विजयी भएको हुँ। तर मैले पार्टी परित्याग गरिसकेपछि स्वतः नै मैले व्यवस्थापिका संसदको सदस्य पनि परित्याग गर्नुपर्छ। त्यसले आज नै मैले संविधान सभाका सभामुखलाई पत्र लेखेर मैले व्यवस्थापिका संसदबाट पनि राजीनामा दिएको चाहिँ जानकारी मैले गराएको छु। त्यसले म अब व्यवस्थापिका संसदको सदस्य पनि छैन र कुनै पार्टीको सदस्य पनि छैन र आगामी दिनमा म यो देशको चाहिँ एउटा नागरिकको रूपमा के गर्न सकिन्छ त्यसमा म लाग्नेछु।